बेलायतमा 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध घोषणा गरिएको छ। प्रधानमन्त्री कियर स्टार्मरले सोमबार गरेको घोषणा अनुसार आउँदो वर्ष सन् 2027 को मार्च महिनातिरबाट यो प्रतिबन्ध कार्यान्वयनमा आउनेछ। प्रतिबन्ध कार्यान्वयनमा आइसकेपछि बेलायतमा 16 वर्षभन्दा कम उमेरका बालबालिकाले Facebook, YouTube, TikTok, Snapchat, Instagram, X लगायतका सामाजिक सञ्जाल चलाउन पाउने छैनन्। तर वाट्सएप, सिग्नल जस्ता प्लेटफर्महरूमा भने प्रतिबन्ध लागू हुने छैन। बेलायत सरकारले डिजिटल संसारमा बालबालिकाहरूको पहुँचलाई नियन्त्रण र नियमन गर्न अहिलेसम्मकै कडा नीतिगत कदम अघि बढाएको हो। प्रधानमन्त्री स्टार्मरका अनुसार सरकारले यस सम्बन्धी नियमहरू आउँदो क्रिसमस अगावै पारित गर्ने योजना बनाएको छ। बेलायत सरकारको तर्क अनुसार पछिल्लो समय किशोर किशोरीहरूमा मानसिक स्वास्थ्य समस्या तीव्र रूपमा बढिरहेको छ। साइबर बुलिङ, अनलाइन लत र सामाजिक सञ्जालमा देखिने हिंसात्मक तथा अनियन्त्रित सामग्रीले उनीहरूको मानसिक अवस्थामाथि गम्भीर असर पारिरहेको भन्दै यो कदमलाई बालबालिका सुरक्षा नीतिका रूपमा व्याख्या गरिएको छ। बीबीसी रिपोर्ट अनुसार यो केवल सामान्य प्रतिबन्धको प्रस्ताव मात्र होइन, कानुनी संरचना विस्तार गर्दै सामाजिक सञ्जाल प्लेटफर्महरूलाई अझ कडा उमेर प्रमाणीकरण प्रणाली लागू गर्न बाध्य पार्ने योजना पनि हो। यदि सामाजिक सञ्जाल कम्पनीहरूले यस्तो प्रणाली प्रभावकारी रूपमा लागू गर्न सकेनन् भने उनीहरूमाथि कडा नियामक कारवाही र ठूलो जरिमाना समेत हुनेछ। तर सरकारको यो प्रस्तावले विवाद पनि निम्त्याएको छ। डिजिटल अधिकार कर्मीहरू, अभिभावक समूहहरू र प्रविधि कम्पनीहरूले यसलाई अत्याधिक नियन्त्रण र डिजिटल स्वतन्त्रतामाथिको हस्तक्षेप भन्दै आलोचना गरेका छन्। उनीहरूको भनाइमा प्रतिबन्ध भन्दा डिजिटल शिक्षा र सुरक्षित प्रयोगलाई प्राथमिकता दिनु उपयुक्त विकल्प हो। यता सामाजिक सञ्जाल कम्पनीहरू भने दबावमा परेका छन्। नयाँ नियम लागू भएको खण्डमा उनीहरूले आफ्नो प्लेटफर्म संरचना, प्रयोगकर्ता प्रणाली र उमेर प्रमाणीकरण प्रक्रियामा ठूलो परिवर्तन गर्नुपर्नेछ, जसको असर विश्वव्यापी रूपमा पर्न सक्ने ठानिएको छ।